यतिकै जाने यतै बफ मोमो। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको जस्तै 10:30, 10 बजेको छ भर्खरै। अनि उठ्न त अघि नै उठेको। अनि म छु अहिले हाम्रो के म्याग्दी जिल्ला है भाइ, यो म्याग्दी जिल्ला, म्याग्दी जिल्लाको यो तातोपानी भन्ने ठाउँमा छु। मुस्ताङ जाने बाटो ठ्याक्क तातोपानी भनौँ न। अनि हिजो आएको, हिजो बेलुका लगभग, बेलुका भन्दा पनि हिजो 5 बजेतिर चाहिँ यहाँ आइपुगेको थियौँ। अनि किन आएको भन्दाखेरि चाहिँ अब दाइको मिसिनले यता काम गर्दैछ नि त, हाइड्रो पावरमा काम गर्दैछ नि त। अनि अलिअलि मिसिन बिग्रिए जस्तो भएको थियो, त्यही भएर आएको। अनि हिजो आएर त्यस्तै त्यस्तै भयो। अब मिसिन सिसिन यताउति हेऱ्यो, त्यसपछि आएर अब त्यो रातिमा भ्लग बनाउनु कुरो त भएन। अनि मैले भ्लग नहालेको 2-3 दिन भइसक्यो। सो I'm so sorry, उठबसै गरिदिनुपर्छ क्या उठेर है। अनि त्यो गर्दै गरौँला। अनि उठेर त्यसपछि बिहानै उठ्नुभयो दाइ, फ्रेस फ्रेस भएर चाहिँ मिसिन भाटोमा जानुभयो। म चाहिँ एकछिन सुतेँ, सुतेर अनि फेरि उठेर अब ब्रस स्रस ल्याएको थिइनँ कि, अनि ब्रस किन्न गएर त्यसपछि ब्रस स्रस गरेर कफी खाएँ। अनि दुईवटा अन्डा उ गरेर टक्क लाएर अहिले एकदमै आनन्दले बसिरहेको। अब के गर्नु त नि दाजुभाइहरू, अब जो कामले आएको दाइ चाहिँ अब अहिले चाहिँ तल गएर आइसक्नु भयो दाइ चाहिँ, कामसाम गरेर भनौँ न। अब तलबाट सामानहरू आउँदैछ अरे, टाइम लाग्छ। हजुर बा? ए अँ त नि ल। अनि तातोपानी भन्ने ठाउँमा अनि हामी चाहिँ आएको बाइक फेरिमा। यस्तो मजा भयो नि यो बाइक चलाउन आमामा, तर अलिकति गाह्रो पनि भएको थियो है। मैले चलाएको थिएँ, यतिसम्म चाक दुख्यो, यतिसम्म चाक दुख्यो। झन् यो पछाडिपट्टि बस्ने हाम्रो दाइलाई झन् कति गाह्रो भयो होला। यति सानो छ यो सिट, हेर्नु न, यति सानो छ। अब दाइको त्यही हो, दाइ पनि मोटो हुनुहुन्छ। दाइ आरामै हुनुहुन्छ? यो के ठाउँ रे यो दाइ? तातोपानी के भन्थ्यो नि? तातोपानी नै हो, तातोपानी नै भनिन्छ है। ल, तातोपानी नै हो। अनि ल अब यसो घुम्न निस्क्यौँ भनेको, जो रमाइलो ठाउँ रहेछ। दाइले यता लानु भएको थियो, खानासाना खान लानु भएको थियो यता मासतिर, एकदमै रमाइलो ठाउँ रहेछ। अनि देख्न सक्नुहुन्छ पानी यस्तो बढेर आयो नि माथि, मजाले पानी बढेर रहेछ, त्यही भएर पानी धमिलो न धमिलो आएको के। टेम्पू, तातोपानी अटो वर्कसप कहाँ हो? वर्कसप पनि रहेछ त यार यहाँ त, सन्चै रहेछ त। ठिक हो त, बाटो बाटोमा वर्कसप त हुनुपर्छ त, के हो खास? टायरै मात्र छ त, यति वर्कसप। ल अहिले चाहिँ टक्क लाएर यो अब यता मुस्ताङ जाने भइहाल्यो, यता अब बेनी, अब यतापट्टि जहाँ जहाँ गए पनि पुगिन्छ भनौँ न, काठमाडौँ पोखरा, इन्डियातिर जता गए पनि पुगिन्छ यो बाटो चाहिँ। यो बाटो चाहिँ मुस्ताङ, जोमसोम, मुस्ताङ, चाइना साइना, अब यही बाटो भनौँ न, गइन्छ। अनि भोजुङ, भुरुङ, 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 भुरुङ। ए ल, यो बस कति देखिरहन्थ्यो कि यो बस के, हेर्नु है, कति देखिरहन्थ्यो, खतरा आउने यहाँ। दामी छ नि, पास लगाइरहन्छ। अँ, ठिक हरन आउने। अँ, ठिक ल। अब कफी सफी खाऊँ, कफी ए खाइसकेँ। अब यसो बाइक लिएर निस्किनु पर्ला डुल्नलाई भनेर सोचिरहेको छु है। निस्किनु पर्ला, अब काम छैन भयो यहाँ बसेर। दाइ सुत्नु भएको छ अहिले, एकछिनमा सामान आउँछ फेरि, अनि उता जेसिबी भातिर जानुपर्छ है। अहिले चाहिँ हामी टक्क यो तातोपानीको यो ठ्याक्क यो हिँडिरहेको छु अहिले म मात्र। अनि दाइ चाहिँ कफी खानु बस्नु भएको छ। कफी खाऊँ भनेको त्यहाँ मान्छे हुनुहुँदो रहेछ, अहिले कता जानु भएको भन्नुभएको थियो। अनि यहाँनिर तातोपानीको यो बजार चाहिँ जे होस् दामी छ। अनि यो होटल भइहाल्यो, यो होटल नेचुरल के हो, स्प्रिङ हो, स्प्रिङ के के जाति। अनि सन्जु दिदी आउँदै हुनुहुन्छ भने बसमा यो कालीगण्डकीको उसले अलिकति त्यो साउन्ड अलि नसुनिरह होला, अब म्यानेज गर्नु। अनि म फर्स्ट टाइम आउँदाखेरि यो होटलमा सुतेको थिएँ कि हो रे। आया, यति चार कति, चार पाँचजना थियौँ क्या त्यति बेला। कति, सुभाष दाइ नै हुनुहुन्थ्यो। अनि के अरे त्यो दाइको नाम? खै के हो त्यो बिर्सेँ दाइको नाम, मोती दाइ, मोती दाइ। अनि अब हामी तिनजना, अनिल, म, विशाल थियौँ। यति रमाइलो भएन, यति रमाइलो भएन, आम्मा त सोच्दा पनि अर्थात् ए भगवान्। अनि उहाँ जोमसोम त पुगेनौँ क्या, के अरे त्यो, के अरे मार्फा पुगेर फर्किएको, फरक्कै लाएर कस्तो टेन्सन यार। अनि ल सन्जु दिदी नै आउँदैन हुन्छ, हाम्रो मिसिनको सामान नि आउँदैछ। मिसिन बन्यो भने चाहिँ खै दाइले अब के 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 भन्नु भएको थियो, अब फिक्स छैन। Let's see, हेरौँ के हुन्छ कसो हुन्छ है। अब त्यही हो है। ल कफी खायौँ, अनि कफी खाएर एकछिन बसेर रेस्ट सेस्ट गऱ्यौँ। अनि ठ्याक्क अहिले चाहिँ टाइम कति भएको छ भने 11 बजेर 44 मिनट भएछ, 12 बज्नलाई 15 मिनट छ भनौँ न, 16 मिनट। अनि खाना खान आएको। अनि हिजो पनि यहीँ आएको थियौँ हामी, दाइले चाहिँ खानुभयो। अनि हिजो दाइले के भन्नुभएको थियो भने यहाँको खाना खाएन भने तिमीले बवाल रिग्रेट हुन्छ भन्नुभएको थियो। सो अब बेलुकामा खाना खाने बानी छैन, त्यही भएर चाहिँ बेलुकामा चाहिँ खाइनँ, दाइले खानुभयो। सो अहिले चाहिँ बिहानमा चाहिँ खाम भनेर टक्क आएको, हालिदिनु। ढेँडो हाम्रो हेरामा ए त्यही त, ढेँडो त होइन भयो, ढेँडो त तपाईँ खाँदै ढेँडो भातै। अनि न्युरो बनाउनु भयो भने हिजोको न्युरो र के अरे त्यो गुन्द्रुक अँ त नि त्यो हिजो बनाउनु न खाम। अँ त नि है, हिजो दाइले यस्तो स्वादले हान्नु भएको थियो कि त्यो खाम खाम लाग्ने तरिकाले। अनि त्यही भएर जे होस् बिहानमा पनि खाएँ यहीँ भनेको। न्युरो बनाइदिने है, गुन्द्रुक नि बनाउनु भएको बनाएन, बर्बादै भयो भने म त गुन्द्रुक र भातसँग मात्रै, गुन्द्रुकको त्यो आलुसँग मात्रै भात खाइदिउँ भनेर आएको। झन् अब ठिकै छ, अब अर्कोचोटि आउँदा। अहिले चाहिँ अब जे जे छ त्यही त्यही खानु पर्ला है। यो न्युरो यति दामी छ, अझ गुन्द्रुकको के अरे तरकारी मिस भयो। अनि थेपे, करेलाको अचार, अनि यता गोलभेडाको अचार, तरकारी भइहाल्यो। यता चिकन डल्ली खुर्सानी फेरि। ओहो हो, ल बिस्तारै खानु है दाइ। दाल रहेछ। ल घिउ चाख्नु न यो है, कस्तो रहेछ, के को घिउ हो यो?
के को आमा?
गाईको घिउ हो, धेरै नहालिदिने। भयो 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 भयो। दाइ हाल्नु बिस्तारै। न्युरो यस्तो दामी छ नि। ल खाना बिस्तारै। अब खाना खाएर अनि त्यसपछि आइयो, यहाँ आइयो। अनि आएर जे होस् जेसिबी एक्सकेभेटर यताउति बन्दैछ, टाइम लाग्छ लाग्न चाहिँ। अनि धेरै कुराहरू बनाउनु रहेछ कि यसको। अनि धेरै कुराहरू भन्दा पनि जे होस् सर्भिसिङ भनौँ न, सर्भिसिङ गर्नु आएको छ। अनि हामी चाहिँ जोमसोम जाने भनेर रेडी भएर होटल सोटल चेकआउट गरेर त आइयो, तर फिक्स छैन जाने कि नजाने। Let's see, हेरौँ, भ्लगमा हेर्नु होला है, गइन्छ कि गइन्न। तर जान त 100मा 95% चाहिँ गइन्छ जस्तो लाग्छ। अब 5% चाहिँ फिक्स छैन। होटल त चेकआउट गरेर आइसक्यो, अब जाने नजाने भन्ने कुरो हो। अब हेरौँ के हुन्छ है। यो बन्छ कि टक्कै यो बन्छ, रेडी हुन्छ। अनि त्यसपछि यो माथि जान्छ, हामी जोमसोम सररै है त। हेरौँ के हुन्छ, फिक्स छैन है। जोमसोम जाने कि नजाने फिक्स थिएन नि त। अनि एकछिन बस्यो त्यहाँ, सर्भिसिङ गरिरहनु भएको थियो। अनि त्यहाँदेखि एक्कासी फेरि जाऊँ भनेर चाहिँ टक्क हजुर निस्केर टक्क आइसक्यौँ हामी रूप्चे झर्ना। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यहाँनिर चाहिँ जे होस् बबालै बबालै तरिकाले भिडियो बनाएर गएको थियौँ, पारी रोकेको थियो त्यति बेला चाहिँ, त्यहाँबाट यता माथितिर। अहिले त पुरै भर्याङ सर्याङ हालेर माथिसम्म हेर्नु त कस्तो बबाल बनायो। आमामा, जे होस् अहिले चाहिँ पानी परिरहन्छ नि त, त्यही भएर ठुलै आएर चाहिँ झर्ना पनि। डाँडा हेर्नु न कस्तो दामी दामी देख्यो। वाउ नै छ है, वाउ नै छ दाजुभाइहरू। ल हेर्नु होला रूप्चे झर्ना। अहिले चाहिँ हामी यहाँनिर आइपुग्यौँ। अनि यहाँनिर कति कुरा थाहा छैन, अन्त सबै आइसक्यो ल भन्दिनँ। यहाँनिर चाहिँ नामसाम बाइकको के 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 टिपाउनु पर्छ कि सबै कुराहरू, त्यही भएर दाइ जानुभएको छ टिपाउन। अनि यो इन्डियन गेस्टहरू यति हुनुहुन्छ, यति हुनुहुन्छ, यति हुनुहुन्छ, सबै इन्डियन गाडी हो कि। इन्डियन गाडीहरू हेर्नु कति छ। ए बाइकहरू हेर्नु, स्प्लेन्डरमा होइन, स्प्लेन्डर हेर्नु न, इन्डियन गाडी। मान्नै पर्छ मान्छेहरू, सब इन्डियन गेस्टहरू हेर्नु। टक्क लाएर दाइले टिपाउनु जानुभएको छ। यस मेरो चाहिँ सेकेन्ड टाइम हो यहाँ चाहिँ। अनि फर्स्ट टाइम चाहिँ दाइसँगै आएको थिएँ, दाइकै गाडीमा जिपमा आएको थिएँ। अब त्यति बेला त अब ताल तालमा आएको, अब ताल तालमा अब आइयो, अब मार्फाबाट फर्क्यो। सो आज चाहिँ जमसममै पुग्ने हिसाबले हिँड्थ्यो है। अनि उहाँ रुमसुम पनि बुक गरिसक्यौँ। अनि सन्जु दिदी पनि उतै हुनुहुन्छ कि, त्यही भएर सजिलो छ क्या हामीलाई। त्यही भएर यस्तो मजाको घाम लाग्यो न। डाँडा पाखामा घाम लाग्यो रमाइलो, घाम लाग्यो रमाइलो, मुस्ताङ जान लाग्यो कति रमाइलो भने जस्तो। ल अब उति पाउनु भयो क्या दाइले। अब बिस्तारै निस्क्यौँ। बाटो पनि एकदमै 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 राम्रो छ बाटो है, एकदमै। अब यहाँबाट चाहिँ सबै पिचहरू के चिल्लै पिच छ अरे कि, अलि उता चाहिँ अलि अफरोड अफरोड थियो, अब यहाँबाट चाहिँ सरल पिच छ। अलि ह्यान्डसम देखिएन कि।
ये आपके पास नेपाली नंबर है क्या?
ये?
नहीं, नंबर सिम का।
हाँ। क्यों, क्यों?
मिल गया, वो हमने नंबर लिया था ना, तो वो नंबर हमें नहीं पता। आप कॉल करके आप पे तो नंबर पता चल जाता है, इधर नंबर ले लेते हैं। शायद वो किसी को मिल गया, करके ले लेते।
मैं कॉल करूँ?
नहीं, अब वो हो गया शायद। Thank you. कहाँ जा रहे हैं?
हम जोमसोम, जोमसोम।
कहाँ से?
पोखरा। ल दाइ, भयो? ल भयो अरे, अब निस्क्यौँ बिस्तारै है। अहिले चाहिँ हामी ठ्याक्कै, के भन्छ अरे, त्यहाँबाट उ गरेर त्यसपछि ठ्याक्कै अहिले मार्फामा आइपुगिसक्यौँ। अनि दाइले चाहिँ राइड गर्नु लाउनु भएको छ बाइक है, टक्क मिलाएर है। अहिले चाहिँ ठ्याक्कै मार्फा है। यहाँ चाहिँ सेकेन्ड टाइम मेरो। बिस्तारै है दाइ, फर्स्ट टाइम चढ। आम्मामा, पछाडि चाहिँ यार के गरेर बस्नुहुन्छ? ए होइन, जाउँ बिस्तारै। अगाडि होइन, पर्दैन होला, पर्दैन, सजिलो भयो। तपाईँलाई गाह्रो भयो? ठिकै भयो। ल, हामीले चाहिँ मार्फाबाट छिराउनु लागेको बाइक चाहिँ। Welcome to Marpha village. ठ्याक्क लाएर मार्फा भिलेज ल। चिसो, ए, दाजुभाइ नै कट्टु लाएर मजाले। छिरौँ है, छिरौँ, छिरौँ है। ल। ए, गाडी त यहीँसम्म बुटुटु। कस्तो मजाले अङ्कल हाल्दै हिँडेको है। अहिले चाहिँ स्याउको सिजन रहेछ, टक्क स्याउ स्याउ सर्लक्क फलेको। के हो खास? जाऊँ, जाऊँ, जाऊँ। हजुर? जरुरी सूचना, कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्र रे। गाउँभित्र फोहोर मैला नगरौँ। 10मा होइन, बिस्तारै हिँडेको। ल, छिरी है मार्फा। हामी चाहिँ यहाँ गाडी राखेर, ए चौरी, अच्छा, उता मात्र रहेछ त, यता पनि। ए। ल। तिमी सानो छ है यो चाहिँ। अब के गर्नु, अब गर्लफ्रेन्डसँग आएर टक्क, यो के भन्छ अरे, यो ड्रेस, मार्फा ड्रेस के के हुन्छ नि त, यहाँ लाएर हिँड्ने, अब त्यो लाउने रहर थियो। अब के गर्नु, त्यस्तै भयो परिस्थिति। अब बुझ्नु नमिलाएर। है, ल है, ल है, मार्फा गल्ली है। हिँड्दै आएको थियौँ हामी एकताका है, दाइकै गाडीमा आएको थियौँ, जिपमा। त्यति बेला म, अनिल, भन्न त मैले दुई तिनचोटि भनिसकेँ। यस, म, अनिल, कति कति, दाइ, विशाल, लगभग पाँच छजना आएको थियौँ त्यति बेला। हजुर? जेरी गल्ली। तिम्रो मिठो मायाको बतासले। यहीँ सुटिङ। ए, त्यहाँ पनि चल्दो रहेछ त राम्रो खालको। जोसै जोसमा आइपुग्यो यार। भोलि अब त्यहाँ माथि पनि जाने विचार छ, त्यो हेरौँ है।
तपाईँको सँगदेखि छुट्याएन कहीँ छ लेख्नु भएको थियो कि त्यहाँ। यहीँसम्म आएर फर्क्यो हामी ठ्याक्कै हो, यहीँबाट फर्क्यो। स्याउ हेर्नु, खाने बेला भएछ स्याउ त। हेलो, ल ल सकियो मार्फा गल्ली है त, मार्फा भिलेज पनि सकियो। अब त्यहाँ हाइवे निस्किन्छ भने है। लात्ताले हान्दैन नि फेरि दाइ। यो आमा हो, यो रियल घोडै होला है त्यो के
घोडा।
त्यही भनेको घोडा खच्चड। के ल दुईचोटि हरन माऱ्यो। ल छन् अब नम्बा होला सबै इन्डियन गेस्ट, आम्बो सबै मिलाएर सबै इन्डियन गेस्ट। यस बाहा भनौँ न, इन्डिङ सकियो। ल अब चाहिँ जोमसोमसम्मको यात्रा है त हाम्रो। आहा कस्तो बवाल देखेको हो त्यो हिमाल है, हेर्नु त दाजुभाइहरू आएर। लगभग अब जोमसोम आइपुग्यो लागिसक्यो। टक्क ल्याएर पछाडि ब्याकग्राउन्ड हेर्नु कस्तो बवाल देखिरहेको छ। फर्स्ट टाइम, फर्स्ट टाइम है, मेरो चाहिँ फर्स्ट टाइम हो। जोमसोमको हाम्रो एयरपोर्ट टक्क हेर्नु त कस्तो बवाल छ यहीँनिर है। ठक्क प्लेनहरू ल्याउनु नि आमा, यहाँ देख्छ नि होइन, प्लेनहरू पनि छ होला छ नि त। ठ्याक्कै ए आइपुग्यो है जोमसोमी। जोमसोम बजार हो त यो। ए ल है दाजुभाइहरू, मिलाएर आइपुग्यो। त्यही त। जोमसोम विमानस्थल प्रवेशद्वार छोप्राङ छोप के हो अब बुझ्नु अब ठ्याक्क त्यो कस्तो चाइनिज नामहरू छ कि आमा, त्यो झ्याप्पै टिप्नै सक्दैन भने के त्यति मिति। हामी के होटल भन्थ्यौँ अहिले
उता हो क्या अगाडि।
अगाडि हो। ल जोमसोम बजार यस्तो रमाइलो छ नि दाजुभाइहरू, यस्तो रमाइलो छ। इमेजिनै ऊ यहाँ रहेछ, ऊ अगाडि। ल आइपुग्यौँ है हामी टक्क लगाएर। यही हो दाइ। फ्रेस भएर अहिले चाहिँ टक्क निस्केको बाहिर। बाहिर निस्केको भन्दा नि दाइलाई तेल चाहियो अरे, अनि तेल चाहिँ त्यो के अरे, त्यो के अरे नवरत्न कि के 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 जाति भन्छ नि, हो त्यो तेल लिन आएको। यहाँनिर ठ्याक्क किराना पसल छ कि। हिमाल हेर्नु कस्तो दामी देख्यो। हा हा, कस्तो रमाइलो ठाउँमा आइपुग्यो नि बुवा। ए बा, त्यो नवरत्न तेलहरू छ? नवरत्न तेल कि के हुन्छ नि? ए या एक्ज्याक्टली यही हो। लाउनु दुईवटा दिनु न। दुईवटा, एउटाले 10 रुपियाँ भन्ने। यो यता राखेँ एकछिन, अब क्लियर आएन होला। ए दुईवटा है। ल कस्तो रमाइलो छ नि आमामा जोमसोम। इन्डियन गेस्ट त टन्नै आयो। हजुर त्यो होइन पर्दैन त्यो। इन्डियन गेस्ट यति हुनुहुन्छ कि हेर्नु, अब अगाडि पनि इन्डियन गेस्टै हो। यस मार्फा, ए त्यो म फर्स्ट टाइम आउँदाखेरि मार्फाबाट फर्केको नि त, त्यही भएर मार्फा कि मार्फा, मार्फा कि मार्फा भनिरहेको छु कि। अनि जोमसोमको एयरपोर्ट यो दाजुभाइहरू टक्क मैले फिल्ममा देखेको थिएँ, के अरे प्रेम गीत 3, तिमी मलाई हजुर थाल्यो। ओ जोमसोमे बजार 12 बजे हावा सर। यस भएर फेरि दाइ पनि निस्किनु भयो अहिले चाहिँ। अनि हावा बेसी चल्दो रहेछ, मै मात्र होला यसरी हिँडेको, म र दाइ मात्र, सबै ज्याकेटमा आमा चिसो छ है। मेन मुस्ताङै हो दाइ, जोमसोमै हो। यहाँभन्दा माथि छैन है, बजार जस्तो मुक्तिनाथ। ए कागबेनी हो, कागबेनी पनि छ नि छ चाहिँ। हिमाल हेर्नु हिमाल कस्तो लभली देखेको यार। आमा त्यो मान्छे पनि रहेछ क्या यहाँ त, यहाँबाट त यार। हेर्नु त कस्तो 17 प्रो म्याक्स भने 17 प्रो म्याक्स हो कि मान्छे नि यहाँ जस्तो देखिन्छ यार। दामी छ है, दामी छ। जस जोमसोम टुर टक्क मिलाएर है। ल एकदमै यहाँ यतातिरको तातो थुक्पा खानु, थुक्पा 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 खानु मन लाग्यो। सो हेर्दैछौँ यहाँ टक्क लगाएर कहाँनिर ठिक हुन्छ भनेर। जोमसोममा आएर थुक्पा नखाइदिएकै जाने। यता बफ मोमो पनि छ, ट्राई गरौँ त है बिस्तारै। पहिला मोमो ट्राई गरौँ। थुक्पा चाहिँ मलाई उहाँ तल तातो पानीमै खानु मन लाग्यो, फेरि त्यस्तो अलिक चिसो छैन नि त त्यतातिर, अनि त्यही भएर अलि नखाम नखाम जस्तो लाग्यो। अनि अब आज चाहिँ माथि उक्लेको बेलामा टक्क बफ थुक्पा, बफ मोमो हालिहाल्यो। राम्रो। ल अर्को आयो सुकुटी टक्क लगाएर हेर्दै खानु आउँछ कि आमा। हामी चाहिँ यस्तो त्यो लोकल ठाउँ यस्तो हेरेर छिरेको, अनि कहीँ देख्दै देखिनँ कि बल्ल यहाँनिर एउटा ठाउँ भेटेर। कस्तो छ दाइ? केही डाउट छैन होला नि? हेर्दै यस्तो दामी छ।
आलु त ऊ पनि आयो त।
ल। बफ हो यो? हेर्नु। अब भिडियो खाएको जस्तो गर्नु के अन्त नि अब है। यहाँ चाहिँ हावा यति चल्ने रहेछ, यति चल्ने रहेछ, यति चल्ने रहेछ, कपाल उडाइरहेको कि अहिले पनि हेर्नु सररै जाडो भयो। ज्याकेट के अरे बाइक चलाउनु लाएर आएको ज्याकेट अहिले पनि अब लाएरै हिँडिरहेको छ। के भन्नु, जाडो त छेक्नु पऱ्यो, फेरि यहाँको चिसोले छेक्यो भने त त्यही हो। अनि यहाँ हावा चलाइदेखेर अचम्मै डर लाग्यो कि मलाई, किन थाहा छ? यहीँ हेर्नु न, यता दिदीलाई उडाइदिन्छ कि भन्ने डर लाग्यो कि। ए गरौँ छ।
एकदम।
ए अनि के हो यो दिदी?
भाइको लागि सामान।
चप्पलै हो त्यो हो। ल सामान कहाँ, कुन होटल?
उ त्यो, उ त्यो, उ त्यहाँ।
उ त्यो अङ्कल उभिरहेको
त्यो भित्र।
तपाईँहरूको लागि सामान आएको थियो भन्ने।
ल, ल, सन्जु दिदीलाई।
के अन्त नि अब त्यही त दाजुभाइहरू, अब सामान चाहिँ उहीँ हो, डेलिभरी गर्न जानु पऱ्यो। खास दिदीलाई चाहिँ यहाँको भाइ, त्यही त कुन होटल? होटल भन्नु चाहिँ। बुवा नमस्ते, यो सामान आएको थियो कि तपाईँहरूको लागि सामान। भाइ, भाइ, भाइ छैन?
कसले भनेको र?
भाइ खै त भाइ?
भाइ उता छ किन?
बोलाइदिनु नि एकचोटि। भाइले चिनेको कि भाइले? हजुर। ए ल, टक्क यहाँ सामान आएको छ। अनि छैन भाइ नै छैन। यहाँ दिदीले अलिकति प्र्याङ्क हान्ने भन्नुभएको थियो, तर भएन। ल।
के साह्रो हुँदा नि को?
सुनिरहनु भएको थियो?
म यो भित्र आएको थिएँ कि।
अब नचिने मान्छेले त गर्नु परिहाल्यो नि, होइन? अनि गराउनु परेन?
ए, म आएको छु नभन्नु है।
हस्, तपाईँको स्वर चाहिँ सुन्छु।
बोलाउनु।
स्वर चिनिसक्यो तपाईँको।
होइन, म छु न।
बाबु, सकिन? छिटो आइज न। तिमीलाई भेट्ने मान्छे आएछ क्या?
बा आरामै हुनुहुन्छ? खेन्टा खाँदै गर्नुभयो? ए ल ल ल, बिस्तारै। चिसो चिसो रहेछ है। ए सरी सरी। अनि ठिक छ, ठिक छ।
बस्नु बाबु, एकछिन।
त्यो भाइ आउँदै आएन कि, चिनेन कि त्यो भाइले मलाई, त्यही भएर। ए सरी। त्यही त दाजुभाइहरू, अब पसल त, ए पसलले अब जे होस् रमाइलो रहेछ मार्केटमा।
भाइ चिन्यो भनेर पनि चिन्दैन अब खै। के छ, आराम हुनुहुन्छ है? ल अब भिडियो ब्लग हुँदैछ, के छ है हाम्रो एकदमै आज जोमसोमतिर के धुपबत्ती कस्तो आनन्द यार, कस्तो बास्ना।
मान्छे कहाँ कहाँबाट कहाँ आउँछ?
हजुर दाइ, यहीँनिर हो दाइ, होटलनिर। होटल भन्दै अलिकति यता हो कि सन्जु दिदीको सामान पुऱ्याउन आएको। आउँछु अब, आउँछु, त्यहीँ आउँछु। ल अब एकछिन अब गफसफ गर्ने भयो दिदी, अनि त्यसपछि अब एकछिन दाइ घर जानु पर्ला है। सन्जु दिदी चाहिँ जानुभयो उता काङ्गीकोमा जानुभयो, उतै हुनुहुन्छ कि जब फुपूहरू सबै उता हुनुहुन्छ। अनि ड्याडी त्यहीँ होटलमा बसेर खाजासाजा खाँदै थियौँ। त्यसपछि अब जे होस् पेट चाहिँ अगाइसकेको थियो, अनि दाइलाई फेरि खाना खानु मन लागेन है, लोकल एकदम। यहाँ फेरि अन्त केही नपाउनु रहेछ यतातिर, चिकन बाहेक अरू केही पनि मासुहरू अब जे होस्
होइन, सुकुटी यहाँको सुकुटी पाउँछ।
सुकुटीहरू चाहिँ अब अलिअलि हुने रहेछ, तर अरू अरू भनौँ न।
साह्रो हुन्छ कि बेसी, अस्ति नै एकचोटि खाएको लास्टै साह्रो।
यस्तो यस्तो दुख्छ होला है, त्यो चलाउँदा चलाउँदा यो वाइल्ड दुख्छ कि यो सुकुटी खायो भने। अघि अघि नै खाएर आएको नि त, त्यही भएर सुकुटी चाहिँ पेट भरिसकेको छ। म चाहिँ खाना खान, दाइले चाहिँ खाना खानुहुन्छ, चिकन खाना खाएर। अनि सो भोलि बिहान चाहिँ म मुक्तिनाथ जान्छु, किनभने दाइ चाहिँ अस्ति भर्खर एक महिना अगाडि कोही आमा अनि आमासँग आउनु भएको थियो कि, अनि त्यही भएर दाइ चाहिँ उक्लिनु हुनु होला। म र सन्जु दिदी चाहिँ बिहानै 5:30 बजे अथवा 6 बजे चाहिँ उक्लिने प्लान भएको छ है। अब खानासाना खाएर रुमतिर जानु पर्ला। अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अनि आएर पनि दाइ त सुतिसक्नु भयो, थकै लाग्थ्यो नि त बिचरा, त्यत्रो बाटो, अनि अलिअलि अफरोड पनि थियो, पछाडि बस्ने मान्छेलाई त उफार्न त उफारिहाल्छ नि, गाह्रो हुन्छ, त्यही भएर थकाइ लाग्यो होला। दाइ चाहिँ आउने बित्तिकै सुत्नुभयो। अनि अहिले टाइम चाहिँ ट्याक्कै 11 बजेको छ। म नि सुत्न लाग्यो, अनि भिडियो सिडियो एडिट गर्दै थिएँ, अनि इयरफोन लाएर गरेको दाइले डिस्टर्ब हुन्छ भनेर, त्यही भएर। ल भोलि चाहिँ अब मुक्तिनाथ चाहिँ म एक्लै जाने भएँ। म एक्लै भन्दा पनि सन्जु दिदीलाई लिएर जान्छु 6 बजीतिर उठेर। दाइ चाहिँ रेस्ट गर्नुहुन्छ, किनभने दाइ अस्ति भर्खर लगभग एक महिना अगाडि आमासँग आउनुभएको थियो कि, त्यही भएर दाइ चाहिँ जानुहुन्न। सो म चाहिँ भोलि बिहान उठेर जान्छु। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। Thank you so much for watching this video है। फेरि आउनेछु न्यू डे न्यू भ्लगको साथ, मुक्तिनाथ फर्स्ट भ्लग हेर्नु होला। Bye bye guys, see you.